एकजनाले कथा सुनाउनु भयो नि त। सुनाउने पनि एउटा कला हो नि, कला हो, गला पनि हो, खुबी पनि हो, क्षमा। अहिले टाउको हल्लाएर हुँदैन, म भन्न लाउँछु नि फेरि। फेरि भन्नुहोस् त। हो ल ल, फरक गरिन्छ यो। ल तपाईँ हाम्रो अवस्था हेर्नुहोस् है, सुनाउनेले पनि 100% सुनाउनु प्रयास गर्नु पर्यो, सुन्नेले पनि 100% सुन्न प्रयास गर्नु पर्यो, कि होइन? ढाड बङ्ग्याउने खालको मुस्कान होइन, ढाड सिधा गराउने खालको मुस्कान हुनु पर्यो। माइन्ड डाइभर्ट गर्ने खालको मुस्कान होइन, माइन्डलाई फोकस गर्ने खालको मुस्कान हुनु पर्यो। अनि तपाईहरुले यो सेसन अगाडि बढ्दै जाँदाखेरि ताली बजाउन नि पाउनुहुन्छ, ताली बजाउन नि पाउनुहुन्छ। एकचोटि ताली बजाएर हेर्नुहोस् त। ल बस्नुहोस्, राख्नुहोस्, तल राख्नुहोस्। अनि दाहिने हातको यो चोरी औँलाले क्ल्यापिङ सुरु गर्नुहोस्। अलि हातमाथि उठाउनु पर्यो नि यसरी। खोइ अब two finger, two finger, only one finger. अब बस्नुहोस्। विद्यालयमा हुन्छौँ, घरमा र विद्यालयमा दुवै ठाउँमा नहुने भाइ बहिनीहरू, विद्यार्थीहरू बाल सुधार गृह या बाल आश्रमहरू, बाल गृहहरूमा पुग्नुहुन्छ। त्यहाँ बसेर पठन पाठन आफूलाई कस्तो किसिमको सुविधा मिल्छ त्यही अनुसार अगाडि बढिराख्नु भएको हुन्छ। र विद्या लैसकेका छैन, तपाईँहरूले हाफ मान्नु पर्दैन, बिस्तारै आँखा खोल्नुहोस्। ल अब यो कुरा चाहिँ मनमा राख्नुहोस्, ठिक छ? कसैले कसैलाई अहिले भनिरहनु परेन। अब बाल अधिकारभित्र स्वास्थ्यको अधिकार छ, शिक्षाको अधिकार, अनि आफ्नो बाबु आमासँग बस्ने अधिकार छ होला कि छैन होला? छ होला, छ, होइन त? सुरक्षाको अधिकार छ कि छैन? छ। अरू थप्नुहोस् त। हजुर, शिक्षाको अधिकार भइसक्यो। आफ्नो विचार राख्ने अधिकार पनि छ। तपाईँहरू यहाँ हुनुहुन्छ, आज मैले सोध्छु तपाईँहरूलाई, तपाईँहरूको विचार के छ भनेर सोधिरहेको हुन्छु यहाँ। अब सँगैको साथीलाई नलाग्ने गरी यसरी सर्भिस पनि छ। बस्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्, दाहिने हात माथि। अब दाहिने हात तल राखेर देब्रे हात माथि। अब म दाहिने देब्रे दाहिने देब्रे भन्छु, त्यो दाहिने देब्रे दाहिने देब्रे दाहिने दाहिने, ल राख्नुहोस्। When you inhale, you feel cool sensation. When you exhale, you feel warm sensation. श्वास लिँदाखेरि चिसो चिसो महसुस गर्न सक्नुहुन्छ यहाँहरूले नाकमा। ट्रायङ्गुलर एरिया अफ the नस्ट्रिलमा मात्र फोकस गर्नुभयो हुन्छ। श्वास छोड्दाखेरि मनतातो मनतातो हावा बाहिर गइराखेको हुन्छ, थाहा पाउनुहोस्। Just be aware. This we call commentless observation meditation.
ध्यानलाई टु आइब्रो सेन्टरमा लैजानुहोस् र 3 पटक ओम उच्चारण गर्नेछौँ। श्वास लिनुहोस्। साइलेन्ट। अब दुवै हत्केला जोड्नुहोस्, दुवै हत्केला रगड्नुहोस्, आँखालाई सेक्नुहोस्, निधार गाला बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोल्नुहोस्। जिम्मेवारी के रहेछ भने बोध हुन्छ, व्यक्तित्व विकास गर्नेले बोध गर्न सक्छ, तर जसले व्यक्तित्व विकास गर्नुहुन्न, आफ्नो पनि विकास गर्नुहुन्न, अरूलाई पनि हानि नोक्सानी पुर्याउनुहुन्छ नि त। त्यसरी फरक हुन्छ। ल, टिमवर्कमा आउनुपर्ने रहेछ। अब जस्तो यही सेसन चलिरहेको छ, एकजनाले डिस्टर्ब गरिदिनु भने डिस्टर्ब भएन सबैलाई, तपाईँले गर्दा अरूको अधिकार हनन भयो कि भएन? पढ्न पाउने त भन्यौँ हामीले, क्लासमा हल्ला गरिदिँदाखेरि अरूको अधिकार हनन भयो कि भएन? हो, कर्तव्य पनि त्यत्तिकै शक्तिशाली रहेछ, महत्त्वपूर्ण रहेछ भनेर तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ यो, होला कि नहोला? अपराध कतिखेर गर्छ मान्छेले? जतिखेर फुर्सद हुन्छ, जतिखेर बरालिन्छ, जतिखेर फ्रिडमको मतलब के छैन। तर हामीले एक्सन गर्दाखेरि, एक्सनमा जाँदाखेरि स्ट्रेसमा जानु भएन कि, स्ट्रेस नहुने गरी काम गर्नु पर्यो। आफूलाई पनि स्ट्रेस हुनु भएन, अरूलाई पनि भएन। त्यही हो फ्रिडम भनेको। ल, फ्रिडम भनेको डिसिप्लिनबाट फ्री हुनु।
नेपाल प्रहरीले कसरी हेरेको छ भन्ने विषयमा हामीसँग यहीँ तपाईँहरूकै यसै क्षेत्रमा जुन बुढानीलकण्ठ नगरपालिकाभरि चाहिँ यस्ता घटनाहरू भयो भने तत्काल कसरी उद्धार गर्ने, तपाईँहरूको अधिकारलाई कसरी वञ्चित हुनबाट जोगाउने, तपाईँहरूकोलाई अधिकारलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा हामीसँग हुनुहुन्छ आज इन्सपेक्टर साहब, जो चाहिँ बुढानीलकण्ठ नगरपालिका या त मन्दिर मुनि प्रहरी कार्यालय देख्नु भएको छ हो, त्यहाँको प्रमुख आउनु भएको छ योगेन्द्र खतिवडा। र उहाँले तपाईँलाई यो सुरक्षासँग रिलेटेड तपाईँहरूले कसरी आफू सुरक्षित महसुस गर्ने र सुरक्षित महसुस गर्दा गर्दै पनि तपाईँहरूलाई कतैबाट केही आक्रमणहरू भयो भने कसरी बस्ने, कहाँ चाहिँ तपाईँहरूले फोन गर्ने, तत्काल उद्धारको लागि के गर्ने भन्ने विषयमा उहाँले तपाईँहरूलाई 15 मिनट क्लास लिनुहुन्छ। धैर्यतापूर्वक सुनिदिनु होला है त। 15 मिनट आउनु।
ल, सबै विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार छ। म इन्सपेक्टर योगराज खतिवडा हो। मेरो चाहिँ अफिस बुढानीलकण्ठ प्रहरी प्रभाग, जुन चाहिँ अघि सरले भनिसक्नु भएको छ, बुढानीलकण्ठको मन्दिरभन्दा अलिक तलतिर त्यो गेटकै छेउमै छ। त्यहाँ ठुलो बोर्ड पनि राखेको छ, हजुरहरूलाई थाहा पनि होला। र बालबालिकाहरूको हकहित र अधिकार संरक्षणका लागि एक दिने अभिमुखीकरण कार्यक्रममा मलाई निम्तो गरेर यहाँ हजुरहरूको अगाडि उपस्थित भएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हाम्रो मुकुन्द सर लगायत वडा कार्यालयको टिम, हाम्रो इन्स्ट्रक्टर सरहरूलाई सबैलाई धन्यवाद छ। लगभग लगभग हजुरहरूको हक अधिकारसँग सम्बन्धित कुराहरू हाम्रो सरले एक्सप्लेन गरिसक्नु भएको होला। म चाहिँ तपाईँहरूसँग सुरक्षाको विषयमा, तपाईँहरूको चाहिँ व्यक्तिगत पारिवारिक सुरक्षाको विषयमा केही अन्तर्क्रिया, केही आफ्नो कुराहरू राख्न चाहन्छु। र तपाईँहरूले पनि इन्टरेक्सन, तपाईँहरूलाई लागेको कुरा केही नडराइकन मजाले हामीले स्कुलतिर पनि गएर लगभग धेरैवटा स्कुलको विद्यार्थीहरू सहभागी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यहाँ ड्रेस कोडले पनि त्यही देखाइराखेको छ। हाम्रो प्रहरी कार्यालयबाट अथवा अन्य कुनै प्रहरी कार्यालयबाट हजुरहरूको स्कुल, हजुरहरू जुन स्कुलमा क्राइम अनि cyber crime, gender based violence, त्यस्तै घरेलु हिंसा होइन, मानव बेचबिखन होला, ट्राफिक रुल्स रेगुलेसनको विषयमा होला होइन। र आजको अब विशेष त कार्यक्रम पनि हक अधिकारको विषयमा छ। हजुरहरूलाई अब हजुरहरूको हक अधिकार के के हो, हक के के हो, हजुरहरूको अधिकार के के हो, हजुरहरूको चाहिँ एउटा चाहिँ देशको नागरिक भइसकेपछि दायित्व के के हो भन्ने विषयमा सरहरूले भनिसक्नु भएको छ। मैले चाहिँ हजुरहरूलाई सरसर्ती भन्दाखेरि जस्तो अहिले हजुरहरू सबै टिनेजकै लगभग जस्तो देखिनुहुन्छ, हजुरहरू विद्यालय जानुहुन्छ, पढ्नुहुन्छ र हजुरहरूको मुख्य भनेको जस्तो मान्छेको चाहिँ हक अधिकार भनेको चाहिँ जन्मिनुभन्दा अगाडिदेखि नै सरले अघि केही भन्न खोज्नुभएको जस्तो लाग्यो, के भन्नुभयो हो, त्यो चाहिँ त्यस्तो खालको घटना पनि छ।
छब्बेली भन्नुभएको थियो।
र अब हजुरहरूलाई पनि मेरो सल्लाह अब हक अधिकारको विषयमा सरहरूले पनि भनिसक्नु भएको छ। अर्को एउटा के सल्लाह सुझाव दिन चाहन्छु भने प्रायः जसो अब हजुरहरू सबैको घरमा मोबाइल हुन्छ होइन, घरमा अभिभावकसँग मोबाइल भइसकेपछि हजुरहरूको हातमा पनि मोबाइल आइ नै हाल्छ। मोबाइलबाट विभिन्न परिचित अपरिचित व्यक्तिहरूसँग कुराकानी हुन्छ। कुराकानी गर्दाखेरि चाहिँ विशेष त अब हाम्रो विद्यार्थी बहिनीहरूलाई चाहिँ अलिकति हनी ट्र्यापिङ गर्ने, विभिन्न प्रकारको प्रलोभन देखाउने होइन, अलिकति उसले चाहिँ अब जे पनि गर्न सक्ने खालको तपाईँहरूलाई विश्वास दिलाएर आफ्नो मायाको उसमा पार्ने, हजुरहरूलाई चाहिँ के अरे एब्युज गर्न सक्ने खालको सम्भावना पनि देखिन्छ। त्यही भएर सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, ट्विटरहरू, टिकटक, इन्स्टाग्रामहरू, स्न्यापच्याटहरू चलाउँदाखेरि तपाईँहरूले अब त्यो विषयमा तपाईँहरू थाहा छँदैछ सामाजिक सञ्जालको विषयमा, त्यो चलाउँदाखेरि चाहिँ तपाईँले अपरिचित व्यक्तिहरूसँग चाहिँ कुरा नगर्नु होला। कुनै नयाँ मेल आइडीबाट मेल आयो भने त्यो नखोल्नु होला। नयाँ नम्बरबाट फोन आएर अनावश्यक कुराहरू सोधपुछ गर्न थाल्यो भने त्यो नदिनु होला। तपाईँहरूको मोबाइलमा म्यासेज आउँछ, विभिन्न प्रकारको कोडहरू आउँछ, अनि कुनै चिनेकै मान्छेले च्याटमा त्यो कोड आएको छ तिम्रोमा, मलाई पठाइदेऊ न, मेरो चाहिँ यो नेटमा प्रब्लम भयो, मेलमा प्रब्लम भयो, फेसबुकमा प्रब्लम भयो भनेर चाहिँ त्यो कोड माग्न सक्छ, त्यो नदिनु होला। त्यो कोड दिनुभयो भने तपाईँको चाहिँ त्यो फेसबुक पनि ह्याक हुन सक्ने भयो एउटा कुरा। ई सेवा मम्मी बाबाको मोबाइलमा छ भने त्यो पनि ह्याक हुन सक्ने भयो, जिमेल पनि ह्याक हुन सक्ने भयो। त्यस्तै गरेर हजुरहरूको ब्याङ्क अकाउन्टको पनि दुरुपयोग हुन सक्ने भयो। त्यो कोड दिने बित्तिकै उसले त्यो कोड उतातिर हालिसकेपछि उसले हजुरहरूको त्यो विभिन्न अकाउन्टहरू चाहिँ आफ्नो कब्जामा लिएर त्यहाँबाट दुर्व्यवहार के अरे नराम्रो कुराहरू पोस्ट गर्ने अथवा ब्याङ्कमा भएको पैसाहरू चाहिँ आफ्नो खातामा ट्रान्सफर गर्ने त्यो हुनसक्छ। तपाईँहरू सबैजनालाई थाहा छ। अब अहिले भनेको तपाईँहरूको एउटा तपाईँहरू भविष्यको कर्णधार भन्छ होइन, काँचो माटो जस्तो हो, जस्तो सेपमा अहिले चाहिँ त्यहाँ लान खोज्यो काँचो माटोलाई मूर्तिमा हुन्छ नि, मूर्ति बनाइन्छ नि काँचो माटोको होइन, जस्तो बनाउन खोज्यो त्यो चाहिँ तपाईँहरू त्यस्तै हुने हो। तपाईँहरूको अब अहिले बौद्धिक स्तर पनि एकदमै धेरै म्याच्योर्ड पनि भइसकेको छैन। तपाईँहरूलाई कसैले केही कुरा भनौँ भने त्यही कुराहरू विश्वास लाग्न सक्छ, तर सबैजना अपरिचित व्यक्तिहरूको कुरामा विश्वासमा तपाईँहरू नपर्नु होला। अहिले तपाईँहरू भनेको खालि पढ्ने उमेर हो होइन, पढ्ने हो, आफ्नो करियर बनाउने हो, पढाइमा ध्यान दिने, नबुझेको कुराहरू छ भने अभिभावकलाई सोध्ने, पढाइसँग सम्बन्धित छ भने स्कुलको टिचर्सहरूलाई सोध्ने, प्रिन्सिपल सर म्यामहरू को को हुनुहुन्छ, क्लास टिचरहरू, उहाँहरूलाई सोध्ने, सेयर गर्ने। तपाईँहरूलाई चाहिँ कुनै विषय जस्तो विद्यालयमा पनि अहिले त त्यस्तो छैन, तर हाम्रो प्रहरीहरूले पनि तपाईँहरूको स्कुलमा गएर विभिन्न प्रकारको क्लासहरू लिँदाखेरि भनिराखेकै होला होइन। अब त्यहाँ सुरक्षाको कुराहरू पनि छ। स्कुलमा टिचरहरूले तपाईँहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ, कसरी पढाइराख्नु भएको छ होइन। अब त्यहाँ पढाउने पनि विभिन्न तरिका हुन्छ। अब यो गुड टच ब्याड टचहरू भन्ने कुराहरू तपाईँहरूलाई कतिको जानकारी छ कि छैन तपाईँहरूलाई? कस्तो टचलाई गुड टच भन्ने, कस्तो टचलाई ब्याड टच भन्ने, त्यस्तो खालको तपाईँहरूलाई लागिरहेको छ, कहीँबाट ब्याड टच भइराखेको छ, हाम्रो भाइ बहिनी जोसुकै होस् तपाईँहरूलाई त्यस्तो फिल भएको छ यो चाहिँ गुड टच होइन, यो चाहिँ ब्याड टच हो भन्ने खालको तपाईँहरूलाई त्यस्तो लाग्यो, त्यो चाहिँ तपाईँहरू चाहिँ कसै साथीसँग सेयर गर्न सक्नुभएको छैन भने 100मा फोन गर्दा पनि हुन्छ, आफ्नो अभिभावकलाई सबभन्दा पहिला भन्दा पनि हुन्छ। त्यो चाहिँ प्रहरी कार्यालय नजिकै छ होइन। त्यस्तो छ भने चाहिँ बेलैमा तपाईँहरूले सचेत भएर यो चाहिँ राम्रो होइन भनेर चाहिँ, किनभने त्यो ब्याड टचबाट टेनमा पढ्ने तपाईँहरू कति कति क्लासको हुनुहुन्छ यहाँ? 8, 9, 10 है। हाम्रो स्कुलमा, हाम्रो के अरे अफिसमा पनि विद्यार्थी एउटै स्कुलको चाहिँ एउटै क्लासको विद्यार्थी भाइ बहिनी हराएको, 3-4 दिनसम्म हराएको, त्यसपछि 3-4 दिन पछाडि फेला परेको त्यस्तो पनि आइ पनि राखेको छ केसहरू होइन। तपाईँहरू अब अहिले पढ्ने उमेरमा अभिभावकलाई जानकारी नगराइकन कसैले भन बहिनीहरू कुनै भाइहरूको कुनै छोरा मान्छेको आश्वासनमा नपरिकन त्यो फकाएको कुराहरूमा नलागिकन त्यहाँ घर छोडेर नजाने, जे हुन्छ सबै कुराहरू आफूसँग सम्बन्धित कुराहरू अभिभावकलाई तपाईँहरूले सेयर गर्ने, किनभने अभिभावकले तपाईँहरूको चाहिँ लागि दिनरात दुःख गरेर तपाईँहरूलाई राम्रो स्कुलमा पढाउनु भएको छ आफ्नो क्षमताले भ्याएसम्म होइन, तपाईँहरूको हरेक चाहना इच्छा चाहनाहरू चाहिँ पुरा गर्नुभएको हुन्छ। त्यही भएर अभिभावक भनेको तपाईँहरूको चाहिँ सबै थोक हो भन्ने हिसाबको चाहिँ तपाईँहरूको मनस्थिति पनि हुनुपऱ्यो, मानसिकता पनि हुनुपऱ्यो। के देखियो भने त्यो जस्तो एटको भनौँ मानिलिउँ ल टेनकै विद्यार्थी भाइ बहिनी चाहिँ भागेर जाने, मम्मीले चाहिँ मम्मी बाबाले उसले केही कमी कमजोरी गरेको छ, गल्ती गरेको छ भने सामान्य गाली गर्दाखेरि पनि कोठा छोडेर हिँड्ने, घर छोडेर हिँडेको त्यस्तो देखियो। र मम्मी बाबाहरू हाम्रो अफिसमा आउनुहुन्छ होइन, उहाँहरू बिचरा आँसु झार्दै आउनुहुन्छ होइन। अब त्यसपछि फेला पारेर ल्याइसकेपछि बच्चाहरूको कुरा के हुन्छ भने म जाँदै जान्न, मलाई गाली गर्नुभएको, तपाईँले मलाई हेप्नुभएको, मैले चाहिँ आफू खुसी गर्न पाइनँ, यता गर्न पाइनँ, के के भनेर उहाँहरूले उल्टै मम्मी बाबाहरूलाई ब्लेम गरिराख्नु भएको हुन्छ। तर त्यो कुरा चाहिँ गलत हो, किनभने आमा बुवाको चाहना चाहिँ जहिले पनि छोराछोरीको उज्जवल भविष्यको लागि हुन्छ, हो कि भन्नु त? हो। अब तपाईँहरूले यत्रो क्लास पनि लिनु भएको छ, सरहरूले पनि भनिसक्नु भएको छ। यो चाहिँ तपाईँहरू त्यसरी घर छोडेर हिँड्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूको चाहिँ सुरक्षामा खतरा हुनु सरह नै हो। किनभने तपाईँहरू हिँड्नुहुन्छ कसैको भरमा होइन। मानिलिउँ ल एटमा पढ्ने र चाहिँ कतै तपाईँहरूले चाहिँ स्कुल जाने उमेरका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाइबाट वञ्चित गरेर काममा लगाएको हुन्छ नि, देख्नु भएको छ नि होइन। गाउँघरतिर त्यस्तो छ भने पनि तपाईँहरूको नाम पनि लिक हुँदैन एकदम। हामी त्यो हजुरहरूले दिनुभएको सूचनाको एउटा चाहिँ गोप्यता पनि राख्छौँ। काहीँ गाउँघरमा अथवा कुनै होटलमा तपाईँहरू खाजा खाने जाने होटलमा कुनै घुम्न जाँदाखेरि कुनै ठाउँमा त्यसरी बाल श्रम शोषण भएको, बच्चाहरूलाई चाहिँ जुठा भाँडा गरेको, बढारकुँडा गरेको, भुइँ पुछेको त्यस्तो खालको कुनै गतिविधिहरू देख्नुभयो भने कुन नम्बरमा फोन गर्नुहुन्छ अरे? अब 100मा फोन गर्दा कति रुपियाँ लाग्छ? हजुर लाग्दैन। एनसेलबाट गर्ने कि एनटिसीबाट गर्ने? होइन, दुवैबाट फ्री छ है। त्यस्तो खालको बच्चाहरू तपाईँहरूले देख्नुभयो अथवा कोही चाहिँ पढ्न इच्छा गर्ने तर पढ्न नपाइरहेको बच्चाहरू तपाईँले देख्नुभयो भने पनि कतिमा फोन गर्नु पर्यो? 104 अथवा 100मा फोन गर्दा पनि हुन्छ। 104 अथवा 100मा है। यो गर्नु भने चाहिँ हामी उहाँहरूको हक अधिकार पनि संरक्षण गर्छौँ। र मुख्यतया भनेको तपाईँलाई अहिले मैले यो यसको विद्यार्थी भाइ बहिनीहरूलाई भनेको हक अधिकारको विषयमा सरहरूले सबै भनिसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ। म चाहिँ तपाईँहरूलाई अहिलेको सामाजिक सञ्जालको विषयमा होइन, अहिले टिकटकहरू पनि छ, अहिले टिकटक त ब्यान्ड नै गरेको छ, भिपिएन अन गरेर चलाउने प्रचलन पनि छ। तपाईँले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि चाहिँ अत्यन्तै तपाईँले मात्रै होइन, तपाईँले यो कुरा चाहिँ घरमा गएर आफ्नो मम्मी बाबालाई पनि सेयर गर्नु होला, किनभने धेरैजनालाई थाहा छैन। थाहा नभएको हिसाबले जस्तो उहाँको मम्मीको मोबाइलमा एउटा कुनै ब्याङ्कको एप्स छ, अनि त्यो एप्स चाहिँ मैले त्यही एप्स चाहिँ मैले एउटा यो मेरो मोबाइलमा चाहिँ डाउनलोड गरेँ र पासवर्ड रिसेट गरेँ भने त्यो कोड चाहिँ नै उहाँको मोबाइलमा जान्छ। अनि मैले च्याटमा के भन्छु नि, त्यो म त चिनेकै मान्छे हुन्छु, चिनेकै, किनभने आइडी ह्याक भइसकेको हुन्छ, त्यहाँ कोड आएको छ मेरो फेसबुकमा ऊ भयो, त्यो कोड यहाँ पठा भनेपछि त्यो कोड यहाँ हालिसकेपछि उहाँको अकाउन्ट यहाँबाट चल्छ। अनि भए जति पैसा जम्मै ट्रान्सफर, सेम त्यही नै हो, फेसबुकको पनि त्यही हो, ई सेवाको पनि त्यही हो होइन, टिकटकको पनि त्यही हो, जिमेलको पनि त्यही हो, अनि मोबाइल एप्सहरूको पनि त्यही हो। त्यो भएको कारणले तपाईँहरू यो विषयमा चाहिँ अलिक सचेत हुनुहोला है। अब पढ्नमा ध्यान दिनु होला। तपाईँहरू सबैजनालाई चाहिँ एकदम मेरो व्यक्तिगत तर्फबाट, मेरो प्रहरी कार्यालयको तर्फबाट उज्जवल भविष्यको शुभकामना भन्दै ध्यानपूर्वक सुनिदिनु भयो, यसको लागि धन्यवाद। र तपाईँहरूको कसैको केही जिज्ञासा छ?
ल
छ? र अर्को पनि अनुरोध, तपाईँहरूको घर गाउँमा राति अथवा दिउँसो तपाईँहरू घरमा भएको बेलामा कुनै घटना घट्यो भने प्रहरीलाई तत्काल खबर गर्नु होला र कुनै समस्या पऱ्यो भने पनि हाम्रो प्रहरी कार्यालयमा तत्काल सूचना दिनु होला है भन्दै धन्यवाद, जय नेपाल।
लाई डेङ्गुसँग पनि तपाईँहरूले चाहिँ हेलचेक्राइ गर्नु हुँदैन है भनेर डेङ्गुको विषयमा बताइदिनु होला। म हाम्रो स्वास्थ्यको सर आउनु भएको छ, म स्वास्थ्यको सरलाई एकचोटि 5 देखि 7 मिनटमा यो सूचना जस्तो हो, तपाईँहरूलाई यो भन्नै पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी राखिदिनु हुन म स्वास्थ्यको सरलाई एकचोटि अनुरोध गर्थेँ। अब हामी अन्तमा आइसकेका छौँ। यहाँ 5-7 मिनट, त्यस पछाडि हाम्रो वडा अध्यक्षज्यू बोल्नुहुन्छ र त्यस पछाडि हाम्रो कार्यक्रम समापन हुन्छ। समापन पछाडि हामी खाजा खाएर बाहिरिनेछौँ भन्दै अब धेरै समय लाग्दैन, हाम्रो कार्यक्रम बढीमा 15 देखि 20 मिनटमा सकिन्छ। त्यो बेलासम्म यहाँले सुनेर धैर्यताका साथ बसिदिनु होला है त।
धन्यवाद आदरणीय सरलाई लगायत विद्यालयबाट उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक कर्मीहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले त्यति पनि थिएन होइन, त्यति जानकारी पनि थिएन यो कार्यक्रम हुँदैछ भन्ने कुरा। हिजो मात्रै जानकारीमा आएँ।
हाम्रो वडामा चाहिँ यो कार्यक्रम पनि हुँदैछ भन्ने कुरा हामीले अब हरेक स्कुलमा क्लास पनि लिन सक्थ्यौँ, तर त्यो अब अहिले चाहिँ समयको अभावले गर्दाखेरि हामीले त्यो क्लास लिन सकेनौँ। अहिले चाहिँ एकदम महामारीको रूपमा, पहिला हामी कोरोना भन्थ्यो नि, कोरोना भन्दा पनि बढी महामारी भइसक्यो क्या अहिले। डेङ्गु चाहिँ धेरै महामारी भइसकेको छ। जसलाई लागेको छ उसलाई मात्रै थाहा छ होइन, नलागेकोलाई त थाहा छैन नि त कस्तो हुन्छ भन्ने कुरा। त्यही भएर हामीले चाहिँ अब त्यो लाग्नुभन्दा पनि अगाडि हामी प्रिकसन अप्नाउनु पऱ्यो क्या है। त्यो भएको कारणले गर्दाखेरि अब 77 जिल्लामा हामी 72 जिल्ला चाहिँ प्रभावित भइसक्यो यो डेङ्गुबाट है। 77 जिल्लामा 72 जिल्ला चाहिँ अहिलेसम्म प्रभावित भइसक्यो। काठमाडौँ मोस्ट एकदम प्रभाव भएको जिल्ला हो है काठमाडौँमा चाहिँ।
सिफारिसकै टाढा
त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी पनि कसरी बच्ने त त्यहाँबाट भन्ने कुराहरू होइन। सुरुमा यसको लक्षण भनौँ न, यो यसको सामान्य लक्षणहरू थाहा छ हजुरहरूलाई डेङ्गुबाट के के हुन्छ भन्ने कुरा? सुरुमा चाहिँ एकदम के हुन्छ?
कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूको हक अधिकार संरक्षणको लागि यो कार्यक्रम राखिएको हो र म वडा अध्यक्षज्यूलाई यस कार्यक्रमको विषयवस्तु अझ प्रश्न पारिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद पोस्टर मिडियाका मुकुन्द ढुङ्गाना सर। आजको कार्यक्रम उद्घोष पनि हुनुहुन्छ, उद्घोषण पनि गर्नुभएको छ। अब एकछिन ल, अब 5 मिनट जति हल्ला नगरिकन बसौँ है। अब यस कार्यक्रममा हाम्रो जो चाहिँ ट्रेनरको रूपमा आउनु भएको छ होइन, हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, प्रहरीबाट आउनु भएको छ हाम्रो सर, उहाँ ट्रेनर भयो, स्कुलबाट पाल्नु भएको सरहरू हुनुहुन्छ र उपस्थित यहाँ अरू स्वास्थ्यबाट हाम्रो बिग सर आउनुभयो, उहाँले धेरै कुराहरू राख्नुभयो र स्कुलबाट अरू सर म्यामहरू पनि आएको होला र तपाईँहरू आउनु भएको छ। यो आज हामीले किन गरिरहेछौँ भन्ने हिसाबले वडा भनेको चाहिँ स्थानीय सरकारको प्रमुख हो, मतलब वडा कार्यालय स्थानीय सरकार हो। त्यो सरकारले विभिन्न कुराहरू गर्छन्। वर्षभरिमा हामीले चाहिँ योजना बनाउँछौँ, ज्येष्ठ नागरिक, दलित, अपाङ्ग, महिला, विकास निर्माण, जस्तो अब सडक बनायौँ होइन, अब यो वडा कार्यालय पनि यो हाम्रो सम्पत्ति हो, यहाँ यत्रो चाहिँ बनेको छ, आज हामीले यसरी कार्यक्रम गर्न पाएछौँ। हामी हिजो भाडामा थियौँ र हिजोभन्दा अब नानीहरूलाई त थाहा छैन होला, कतिले देखिरह होला, हिजो 74 सालभन्दा अगाडि कस्तो थियो र आज चाहिँ यो ठाउँमा हाम्रो विकास कति भयो होइन भन्ने कुरा त पूर्वाधार कुरामा जान्छ, त्यो भइरहेको पनि छ र चेतनाको पनि विकास हुनुपर्छ होइन, अब मानवीय विकास पनि हुनुपर्छ, पूर्वाधारले मात्रै पुग्दैन भन्ने हिसाबले यसमा चाहिँ सबै क्याटेगोरी पर्छ। यसमध्ये पनि आज चाहिँ जो बालबालिकाहरू हुनुहुन्छ, 16 वर्षभन्दा तलको किशोर अवस्थाको बालबालिकाको पनि आफ्नो हक अधिकार हुन्छ, त्यो कुरोहरू चाहिँ सुनिश्चित हुनुपर्छ। कतिपय जानेको छैन होला, थाहा नपाएको होला, बुवा आमाले नसिकाउनु भएको होला, त्यो कुराहरू त हाम्रो ट्रेनरहरूले सबै बताइसक्नु भएको होला। त्यो अधिकार छ। यो वडा भनेको चाहिँ सबैको हो। हाम्रो वडा भनेको जति स्थानीय वडावासीहरू बस्नुहुन्छ उहाँको कुरालाई सुन्ने हो। पिर मर्का अप्ठ्यारो परेकोमा चाहिँ हामीले चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो, सहजीकरण गर्ने हो। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यस कारणले यस्ता खालका कुराहरू बुझौँ। जस्तो प्रहरीले के के गर्छ, प्रहरीको पनि तपाईँले भनाइ सुनिसक्नुभयो हो, त्यसमा पनि हामी समन्वय हुन्छ। वडा कार्यालय, प्रहरी अप्ठ्यारो परेको अवस्थामा हरेक कुरा समन्वय गरेर हामीले चाहिँ जसलाई पर्छ, बालबालिकालाई परे पनि, महिलालाई परे पनि, वडावासी जो जो ज्येष्ठ नागरिकलाई जस्तो हामी बेला बेलामा घुमाउँछौँ, किनभने त्यो हाम्रो दायित्व हो। भोलि बालबालिकाको लागि पनि सुनिश्चित गर्नलाई अब हामी नयाँ अहिले बजेट बनाउने क्रममा छौँ। तपाईँहरूको चाहिँ भोइस आउनु पर्यो, अब हामीलाई चाहिँ यो ठाउँमा यस्तो हुनु पर्यो, बालबालिका अधिकार अथवा नपुगेको चिज चाहिँ यस्तो भयो भने त्यो काम चाहिँ आगामी वर्ष हाम्रो अहिले 81 80 81 को अन्तिम वर्ष हो यो असार भनेपछि हाम्रो चाहिँ के हुन्छ भने अब श्रावणदेखि नयाँ वर्ष लागू हुन्छ। जस्तो हामी वैशाखलाई नयाँ वर्ष मान्छौँ भने यो सरकारको कार्यक्रम सञ्चालन हुने चाहिँ साउनदेखि अर्को 82 सालको मसानसम्मलाई चाहिँ हामीले बजेट बनाएपछि त्यो सञ्चालन गर्ने हुन्छ। त्यो पनि एउटा जानकारी लिनुपर्छ। त्यस कारणले बालबालिकाको हक अधिकार र बालबालिकाको लागि चाहिँ आवश्यक पर्ने चिजहरू हामीले व्यवस्थापन कहीँ यस्तो खालको अब खेलकुद मैदान होला अथवा के होला के होला, यी चिजहरू अझ भोइस आयो भने तपाईँहरू ल्याउनुहोस्। अहिले हामी टिपोट गर्छौँ यहाँ, त्यो खालको चाहिँ सुनिश्चितता गर्ने। अब त्यसको लागि के चाहिन्छ त, बजेट त चाहिन्छ। बजेट सुनिश्चितता गर्ने समय भएको हुनाले तपाईँहरूकोबाट पनि जानकारी लिउँ, भइरहेको अवस्था जानकारी दिउँ भन्ने खालको यो चाहिँ एउटा अभिमुखी कार्यक्रम हो। तपाईँलाई पनि स्कुल जानुपर्ने हुन्छ, ढिला भयो। अब कतिपय नबुझेको कुरा चाहिँ अब प्यारेन्ट्सलाई बताउने, प्यारेन्ट्सले सकेन भने हामी कहाँ आउने, तपाईँहरूको लागि चाहिँ सहजीकरण गर्ने चाहिँ वडा कार्यालय भएको हुनाले अब आउने दिनहरूमा वडा कार्यालयमा गएर के के हुँदो रहेछ, के के गर्नुपर्ने रहेछ, अप्ठ्यारो आवश्यक पऱ्यो भने कहाँ कहाँ जानुपर्ने रहेछ र हाम्रो अधिकार क्षेत्र कति रहेछ, हामीले गर्नुपर्ने के के रहेछ भन्ने कुरा त तपाईँले बुझिसक्नु भयो नि त। अब बुझ्नुभयो नि, स्पष्ट बुझ्नुभयो नि। त्यस कारणले जस्तो हामी एउटा चाहिँ यहीँको स्थानीय प्रतिनिधित्व हो होइन, हिजो चाहिँ सरकार सञ्चालन चाहिँ जनप्रतिनिधि नहुँदाखेरि सचिवज्यूहरूले चलाउनुहुन्थ्यो, त्यो बेलामा चाहिँ स्थानीयको त्यति पहुँच हुँदैन थियो। त्यस कारण अब हामी त अब तिमीहरू कतिले चिन्छ, तपाईँहरूले मलाई कतिले चिन्नुहुन्छ, कोही अङ्कल पर्छ, कोही ठुलोबा पर्ला, कोही दाई पर्ला, कोही के पर्ला होइन, चिन्नु भएको त पक्कै पनि होला है। त्यस कारणले यो किन म किन यहाँ आयो भन्दा त हिजो इलेक्सन भएको थियो नि त। मैले 74मा पनि तपाईँहरू पुग्नु भएको छैन, हाम्रो 16 वर्ष नागरिकता नबनाइकन 18 वर्ष नपुगिकन तपाईँले मतदान गर्न पाउनुहुन्न। जो मान्छे चाहिँ नागरिकता बनाएर 18 वर्ष पुगेपछि मतदान गर्न पाउनुहुन्छ। अब अहिले चाहिँ 14-15 वर्ष भएको मान्छे अब आउने 79को निर्वाचनमा तपाईँहरूको नागरिकता बनाएर मतदान गर्ने चाहिँ तपाईँको अधिकार हुन्छ। त्यस कारणले त्यो मतदान गरेर चाहिँ तपाईँहरूको फ्यामिलीले, तपाईँको बुवा आमाहरूले मलाई मतदान गरेर म निर्वाचित भएर आएको हो नि त, कम्पिटिसन लडेर। मैले चाहिँ अब एमालेबाट प्रतिनिधित्व गरेँ, अरू काङ्ग्रेसबाट गर्नुहुन्थ्यो, माओवादी गर्नुहुन्थ्यो, तर म चाहिँ एमालेबाट चाहिँ म हिजो चाहिँ सङ्गठित भएर चलिरहेको हुनाले एमालेबाट चाहिँ मैले प्रतिनिधित्व जित भएर मैले आज यो कार्यालयको एउटा प्रमुखको जिम्मेवारी लिएर हामीसँग 4जना सदस्यहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, आज 2जना आउनु भएको छैन, चिन्नु भयो होला कतिले। त्यस कारणले तपाईँलाई काहीँ बाटोमा अप्ठ्यारो, कोही चाहिँ अब ह्यारेसमेन्ट होला, कोही कसैले अप्ठ्यारो पार्ला, के भन्ला के होला, त्यो चिजहरू चाहिँ जानकारी आउनुपर्छ। त्यसको लागि हामी जहिले पनि एउटा सहयोग गर्न तत्पर छौँ, प्रहरी तत्पर छ, तपाईँहरूको लागि चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ तपाईँलाई यो कुरा चाहिँ बुझाउनको लागि आज हामीले भेला गरेका हौँ। अहिले 2 घन्टा 2.5 घन्टा हामीले टाइम लियौँ। अब फेरि पनि यस्ता आगामी वर्षमा मैले पनि भने केही छ तपाईँहरूको बारेमा चाहिँ के गर्नुपर्ने, हामी चाहिँ यस्तो भयो भने यस्तो खालको हामीलाई चाहिँ चाहिएको थियो भन्नुहुन्छ भने भन्नुहोस्। यो मन्तव्य सकेपछि एकचोटि टिपाउनुहोस् है, हामी यो ठाउँमा हामीलाई यस्तो भइदियो हुन्थ्यो भन्ने खालको तपाईँहरूको विचारमा तपाईँले जानकारी पाएको छ भने त्यो दिनुहोस्। त्यसको सुनिश्चितता गर्ने मैले प्रतिबद्धता जनाउँदै तपाईँहरू आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो, सरहरूले, हाम्रो चाहिँ टिचरहरूले, उहाँ चाहिँ अब भनौँ न सहजीकरण गर्नेहरूले को
समापन पनि मैले गर्नु होइन।
होइन, सन्धिकरण।
कुरालाई म पनि राखेर आगामी दिनमा चाहिँ तपाईँले पनि हामीलाई सहयोग गर्नुहोस्। भोलि हामी सार्वजनिक सूचना आह्वान गर्छौँ, वडा कार्यालय के के गर्दैछ, हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 भन्ने पेज
अब टक्क लङ सर्टको फोटो हालिदियो।
त्यो ग्रुप फोटो त तल छ,
छ, त्यो पेजमा चाहिँ हरेक कार्यक्रमदेखि लिएर हरेक सूचना हामीले त्यहाँ फ्लो गरेको हुन्छ।
अस्ति गरेको ठाउँमा वडाको लोगो पनि आउँछ।
तपाईँहरूको मोबाइलमा पनि त्यो लाइक गर्नुहोस्, त्यो पेज लाइक गर्नुहोस्, अथवा चाहिँ बुवा आमाको पेजमा पनि लाइक गर्नुहोस्। त्यो सूचना आउँदाखेरि चाहिँ ए हाम्रो वडामा यो हुँदै रहेछ, तपाईँहरू जानुहोस्, तपाईँहरू आउनु स्कुल जानुपर्छ, भ्याउँदैन भने बुवा आमालाई पठाउनुहोस्। हामी त्यस्ता खालको अभिमुखी कार्यक्रमहरू राख्छौँ। त्यो कुरा मैले जानकारी गराउँदै अब स्कुल पढ्नुपर्ने समय पनि भएको हुनाले हामीले धेरै ढिला नगरिकन म स्कुलहरूलाई म धन्यवाद दिँदै, भाइ बहिनीहरू आउनुभयो सबैलाई धन्यवाद दिँदै, यहाँ सर सबैजना सबै सम्पूर्णलाई मैले धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यी समाप्त गरेको।
प्रहरी साझेदारी कार्यक्रम लिनुभयो? सामुदायिक प्रहरीले दिएको साझेदारी कार्यक्रम लिनुभयो? छैन? ल अब अर्को वर्ष तपाईँहरूलाई दिइन्छ है त।
ट्राफिक सचेतना।